छानामा ठोकेको मट्टीतेलको टिनलाई हावाले फेरि खल्टाङ खल्टाङ खट खट खल्टाङ खल्टाङ गर्दै एकोहोरो तौरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको टुकीको धमिलो उज्यालोमा कालेका बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाँले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आएका झैँ देखिन्छन्। घुर्पिस र पिप्लीको उस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ। हावा पनि यही डाँडामा चाहिँ कति चलेको त्यसको सास। अलिक हावा मत्थर भएर टिन बस्न छोडेपछि कालीकी आमाले भनी औ अगेनामा आगो जोड्न लागि। पटक्क थामिँदैन, कालेको बाबुले पनि भन्यो, आज पुरा एक हप्ता भयो। भनिसकेको पनि थिएन, फेरि पानी धरररर ओइरिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालीको बाबुले। यो चाहिँ ठाउँमा बास बसाउनु जानिएन रहेछ। पानी झन साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अगेनामा आगोको ज्वालो लप्कँदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाका शब्दहरू सुनिन छाडेर एउटै लामो आवाज दरररमा चारै दिशा डुब्यो। अहिले आवाज सब बगाएर लैजान्छ, पहिरोले तान्छ, सब सोरेर माथिबाट छोप्ला। यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेर्सो बाछिटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेका छन्। सधैँ भित्तामा सटाएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोकिएर भन्यो। नभएदेखि मज्जासँग पुलिस काम गरेर बजार बीचमा बिल्डिङमा बस्दै थियौँ। हावाको डर न पहिरोको डर। स्वास्नीले केही भनिन। बराबारी गर्ने भइस, ठुलो भाग खालास, ऊ अझै फतफतायो रिसले। तिमी जाउ न सुत ढुक्कसँग, कालीकी आमाले अहिले भनी। असारे झरी यस्तै त हुन्छ, के गर्नु? वर्षपछि यस्तै हुन्छ। मर्यौँ पहिरोले भने मर्यौँ, के गर्नु? काल आयो भने। काल खोज्नु आइस, मर्छस् पनि। पानी अलिअलि कम हुँदै आयो। स्वास्नीले मगमा चिया बनाइदिई। निकै पर्नु कम भएपछि बनेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कोनी कति बज्यो, बज्यो होला 11-12, कालेकी आमाले भनी अनि हाई काडी दुईपल्ट। अब त रहन्छ कि? रहनु पर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडो लात्ताले हिर्काएछ। पानी छताछुल्ल भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याए। उसले केही भनेन। दैलो खोलेर बाहिर अन्ध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्जन्दै रहेछ। बीचबीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्युको रूख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो। अन्ध्यारो चाहिँ आफ्नो हात नदेखिने अन्ध्यारो छ। फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अन्ध्यारोदेखि नै स्वास्नीलाई करायो, टर्च ल्याऊ टर्च। सिरानी मुनिदेखि झिकेर कालीकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिई। गोठका च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि झर्यो। आँखा आकारको टर्चको ज्योति भिजेका भुइँ र घाँसतिर देखियो। कालीकी आमा पनि पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपल्ट बाँ करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यु भिजेको छ औ रौँहरू सबै टाँसिएका छन्। उराएका टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेकै थियो। कालीकी आमाले भुइँमा खोजेर एउटा ठूलो लेउ परेको चुच्चे ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिई। त्यसलाई छप्परमा लाएपछि उसलाई लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्नु थाल्यो फेरि, म अलिकति घाँस लगाइदिएर आउँछु। अब हिँड न सँगै, स्वास्नीले भनी। कालीकी आमा पर्खिरही। तिमी घाँस हाल्दै गर तब म यति मिलाएर। ए तस मलाई कसले देखाइदिन्छ फेरि, पर्ख पर्ख अब सकिहालेँ। पर्खन्दा पर्खन्दै कालीकी आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झर्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मचिँदै आयो। लुगा फेरेपछि अब दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएका जस्ता देखिए। हुरुरु आगो फुकेर दुवै सुक्न र सिकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइराखिदेऊ। कालो कितली तानेर कालीकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाली। भरी बसाइदेऊ, उसले फेरि भन्यो। स्वास्नीले त्यसै गरी। कालेको बाबु उँभो छप्परतिर हेर्दै थियो, फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएर सिउरिराखेको डोरी झिकेर बलोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधौँ भनेर खोज्दै थियो, जाँतो देख्यो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालीकी आमाले केही भन्न सकिन। गुडाउँदै लगेर जाँतो खुट्टा नेर पुर्याइदिई। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। कितलीमा रङ छ्वास्स हालिराखिदिएर कालीकी आमा त्यहीँ टाढमा सुत्न चढी। कालेको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको टुटीदेखि फिसदार पानी आगोमा खस्दा मात्रै ऊ झस्कियो विचारदेखि। चिया बनाउँदै थियो, हुरुरुरु एकपल्ट हावा चल्यो अनि छपरमा ठङ्ग केही आएर खस्यो। उत्तिसको टुप्पो हो कि, तर कालेको बाबु एकदम तर्सियो। हावापानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झ्यो। गराको टिल भत्केर कति सयपत्रीका बोटहरू पनि भाँचिए होलान्। भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेन पातीको झ्याङदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउजिँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै उराउला जस्तो गर्दैछ, जुरुप जुरुप उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावापानी भयानक भएर गर्जन्दैछ। उसले स्वास्नीलाई बिउझायो, साह्रो हुरी चल्यो, कसो गर्नु ह माइली? कालीकी आमाले जवाब गर्न पाएकै थिएन। गडरर गरेर घरका भुइँहरू सब हल्लिए। के भयो, उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालीकी आमा पनि आएर पछिल्तिर उभिई। टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै वात्तै धस्केर गएछ। एउटा किम्बुको रूख पनि बिस्तारै ढल्केर त्यहीँ पहिरो गएको माथि लड्यो। अब कसो गर्नुहोला, ऊ डराएर रोई। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। वृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई अरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता त्यो वृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै आएको आशाको धमिलो प्रकाश देखे जस्तो लाग्यो। शङ्काको निवारणमा घरभित्र डोकोले छोपेको ठूलो भाले पखेटा भ्याट भ्याट गर्दै बास्यो। कुकुरी काँ, कुकुरी काँ। बिहान ढुङ्ग्रो काँधमा बोकेर बजार दुधमा जान लाग्दा कालीकी आमालाई बोराको घुम ओरेर फरुवाले आँगनमा भल्कार्दै गरेको कालेको बाबुले कराएर सम्झायो, काँटी, लामो काँटी ल्याउन नभुल्नु है, यहाँ दिनभरि सब ठोक्नुपर्छ। साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर ऊ उकालो आई। आउँदा एक ठाउँ ढिस्कान झरेर बाटो पनि रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि उसले आज भेटिन। 1.5 घण्टा जतिपछि त्यो कचहरी नेर मोक्तान बाबुको दैलोमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो दुध भर्दै गर्दा। भित्र आएर बस न है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी राम्री बाबुनीले दया देखाई। छाता मारेर दैलामा ठडाई कालीकी आमा भित्र पसी। के साह्रो चल्यो हावापानी रातभरि, कालीकी आमाले भनी। हामी त रातभरि झिमिक्क गरेका छैनौँ। हामी पनि त, बाबुनीले भनी। रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो, मलाई त निन्द्रै लागेन। कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो? काली काली अनुहारकी, गतिलो शरीरकी, 40 पुग्न आँटेकी कालीकी आमाले उपहासमा भनी। हाम्रो झन्डै घरै उडायो हावाले। यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई, हाम्रो आँगनै जम्मै लग्यो, अब घरै लानु लागेको छ। पानी पर्यो भन्नु पाउँदैनौ हामी।
गाईलाई भोकै राख्नु भएन, घाँस काट्नु दगुर्नै पर्छ। राति निन्द्रा आएन भनेर दिउँसो सुत्नु पाउँदैनौँ हामी। भन्नु मात्रै त हामीलाई राम्रो छ नि, बाबुनीले साँच्चै सहानुभूतिमा भनी। छप्पर चुहेर लुगाहरू किताबहरू सब बिगारिदिएको छ। यही बेला बिजुली झन् बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यी अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरो मकैहरू पनि सब भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गई। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बिसाएको उसका मनमा लाग्दै आयो। नत्र सुखसँग बजारमै बसेका थियौँ। महिना मर्ने साथ तलब पाउँथ्यो, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जानु नजिक, पानी भर्न जानुलाई सिक्सिको थिएन। सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई। औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन। जिउ जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छोड्न सकिँदैन। टाढो घुम्न जाने कुरा त असम्भवको इच्छा। यत्तिकै जोतिएर मर्नुपर्छ। यति जोतिएर मरिरहेको खालि यति खानु र यति नै लाउनुलाई नहो। फेरि खानु पनि के खाएका छौँ औ लाउनु पनि के लाएका छौँ र? अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनुपर्छ। यस्तो लाएर लहरमा अरूसँग उभिनु सरम लाग्छ। मनमा उसको अनेक रिसहरूका हुरी चले। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगी। बन्द दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटी मैला जामा लाएकी केटी आएर दुध थापी। ठिकाभरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट द्रोङ्गिनी कराई, फाल्टु 3 सेर भोलि ल्याइदेऊ है बोजू, फेर खानुलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाई, पुग्दैन अरे भनिदिनु, ठिका पुर्याउनै मुस्किल पर्दैछ हावापानी चलेर। भोलि त आउँछु कि आउँदिन, अरूकोतिर खोज्नु भन्नु। सुनिछ दोरुङ्गिनीले र दरवाजामा निस्केर कालीकी आमाका भिजेका लुगाहरूलाई हेर्दै भनी, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्नु जानु यस्तो पानीमा। तिमी नै ल्याइदेऊ, दीपकको जन्मदिन छ र पो त। पुग्दैन। थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्कियो। दोरङ्गिनीलाई उसले हेर्दै लगी, कति सफा लुगाफाटो, कति सेतो अनुहार, हातहरू कति राम्रा। उसको लोग्नेलाई सुख छ, घरभरि चौकी पलङहरू र दराजमा सारीहरू। माटो हिलो छुनु पर्दैन, गोबर सोहोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिन पनि। हामी अन्त दिनभरि फिक्कै चिया खानु, कस्तो कुरा गरेको? ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्की। बाटोमा हिँड्दै ऊ आफै फतफताई, अह, यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर 2 ऐकर जमिनको माटो वर्षमा दुईचोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउ, गाई, कोरालीहरू सब सोहो मोहो दाम मिलाएर। बारी पनि बेचिदिन्छु, घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर भए पनि बजारमै बस्छु। चोकमा सागसब्जी बेचिहाल्छु ठुलीकी आमाले जस्तो। उसले बढाइकाम राजकाम जानेकै छ, भएन चौकीदार काम पनि पाइहाल्ला। दुईटा छोराछोरीलाई हल्कै पार लाउँछु। म बस्दिनँ त्यस्तो शून्य ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो। पानीले भिजिसकेको पनि अब उसलाई प्रवाह लागेन। त्यसै खुसी लागेर त्यो 20 गल्लीको भुजा दोकानतिर गई। 2 आनाको चना मटर किनेर पोका झोलामा हाली। फुल मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालीकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन। किन दिदी, तिम्रोतिर पहिरोहरू गयो कि? होइन, म बजारतिर घर खोज्दैछु। पानी टट्टी अलिक नजिक भएको, 10-15 रुपियाँसम्मको। एउटा कोठा त छ, खिनौरी दर्जिनीले भने। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ पो तिर्दै थियो एउटा मधेसीले। त्यो गयो। भोलि म खबर गर्छु नि दिदी।
म आफै भोलि तिम्रोमा निस्किन्छु, यति बेलैतिर निस्कन्छु। ऊ त्यहाँदेखि छाता ओढ्दै मालगोदामतिर गई। अब दुई ठाउँ दुध बाँडेर घर फर्किनु थियो। पिबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। दुई तीनजना बाहिर उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालीकी आमा पछिल्तिरबाट घुमेर दुध दिन गई। के भयो होला, पत्तो पाउन सकिन। लोग्ने स्वास्नी दुईमा कोही एकजनालाई केही भयो होला, छोराछोरी छैनन्। मोटी स्वास्नी दिनभरि खरौ बजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालो निनी बोकेर पर परको घरतिर पनि पुग्छे। लोग्नेको लेदेन्ला सडकमा ड्राई क्लिनको दोकान छ। के भयो, किन मान्छेहरू भेला भएको? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधी। निनीको आमा राति लडेर होसै छैन, बेहोस छ। कहाँ लडेछ? उसले सुनि, रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। कति म्याउ म्याउ करायो होला, तर पानीले सुनिँदै सुनिएन। अलिक पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तलतिर खोज्न जाँदा खरौ चिप्लेर निनीको आमा तल बाटोमा बजारिनु पुगेछ। हतार हतार डाक्टर बोलाइयो। डाक्टर पनि छिटो आएन। अहिलेसम्म होस फर्केकै छैन। जाबो बिरालोले गर्दा पो रहेछ त, कालीकी आमाले बिस्तारै भनी। यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातो न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालीकी आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन। दैलोको काठमा बसिरही। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखी। उसले सुने त्यो आइमाई मरिछ। कस्तो उदेक, हत्तेरी भनेर कालीकी आमाले ढुङ्ग्रो झोला काँधमा भिरी। चौकीदार्नीको घरमा एक पावा दुध भनेर बटुको लिएर आएकी नानी छोरीलाई पनि अलिकति तुर्काइदिएपछि कालीकी आमा भोइको चौरमा थ्याच्च बसी। चौकीदार्नीले ताती बसेको चिया उतारेर अङ्गेटीमा दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला है? सखा पार्यो हो? कालीकी आमाले के सम्झिरहेकी थिई, केही भनिन। फेरि चौकीदार्नीले भनी, यता बजारमा त केही आपत छैन, केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ, मलाई थाहा छ। त्यही देखेर हाम्रो बाबुहरू बजार पसेको। कालीकी आमाले अहिले अब अलिक बलियो भएर भनी, आपद विपद जहीँ पनि छ, हो हुरीले बिगार्यो, तर अब सबै ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्नु। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छ, बारी छ, बारीमा 30-40 झ्याङ बाँसहरू छ, गगुन र नेभारोको रुखहरू छ, काँक्रोको लहरा आकाशतिर जाँदैछ। हुरीले कति पो बिगार्न सक्छ र? यी अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो पिल्साउने तातो चियाको घुट्को हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी। अनि मनमा नै भन्दै थिए, एकदम ढिलो भइसकेछ, आज मलाई कालीको बाबुले मार्छ।